विशेष गरेर हामीले चाहिँ अहिले यो भेडे खुर्सानीमा लाग्ने माटोजन्य रोगहरूको व्यवस्थापन सम्बन्धी परीक्षणहरू सञ्चालन गरिराखेका छौँ। मैले चाहिँ त्यसमा अध्ययनहरू गरिराखेको छु। विशेष गरेर चाहिँ भेडे खुर्सानीमा माटोजन्य विभिन्न रोगहरूले गर्दाखेरि समस्याहरू निम्ताइराखेको, जसकारण चाहिँ कृषकहरू चाहिँ यो भेडे खुर्सानी खेतीबाट चाहिँ अन्य खेतीतर्फ उन्मुख भइराखेको अवस्थाहरू पनि सिर्जना भएको देखिन्छ। सर्वेक्षणहरू गर्दाखेरि पनि अहिले हालसाल मात्रै पनि मैले यस बागमती प्रदेशका विभिन्न भेडे खुर्सानी लगाउने क्षेत्रहरूमा गएर कृषकहरूसँग परामर्श गर्ने र फिल्डहरू पनि अनुगमनहरू गरेँ। त्यसबाट पनि धेरै कृषकहरूले चाहिँ यस्ता माटोजन्य रोगहरूका समस्याहरूले गर्दाखेरि आफू ग्रसित भइराखेका कुराहरू गरिराख्नु भएको थियो। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ त्यस्ता माटोजन्य रोगहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ त भेडे खुर्सानीको राम्रो स्वस्थ उत्पादन गर्नका निम्ति भनेर विशेष गरेर चाहिँ हामीले यस्ता प्राङ्गारिक उत्पादनका लागि चाहिँ कस्ता किसिमका व्यवस्थापन पद्धतिहरू हामीले पहिचान गर्न सक्छौँ त भनेर अध्ययनहरू सञ्चालन गरिराखेका छौँ, अनुसन्धानहरू। अब हामीले चाहिँ अब विशेष गरेर अब यो भेडे खुर्सानीमा चाहिँ विभिन्न किसिमका माटोजन्य रोगहरू लाग्ने गर्छ। अब त्यसमा केही चाहिँ साकाडुका कारण लाग्छ, ओइलाइराखेको हुन्छ, केही चाहिँ जराहरू कुहिने खालको हुनसक्छ, केही चाहिँ अब यो फाइटोप्थोराले गर्दाखेरि लाग्ने डडुवा रोगहरू हुनसक्छ, डाँठको डडुवा रोग भनेर भनिन्छ। त्यस्तै गरेर केही चाहिँ फलहरूमा पनि समस्या पाइराखेको हुन्छ। अब त्यस्ता किसिमका रोगहरूलाई व्यवस्थापन गर्नका निम्ति चाहिँ हामीले विभिन्न प्रकारका अनुसन्धानहरू सञ्चालन गरिराखेका छौँ। जस्तै अब ती माटोमा बस्ने ती जीवाणुहरूलाई एउटा त माटोको उपचार गर्ने प्रविधिबाट छ, त्यस्तै गरेर अन्य चाहिँ त्यसलाई ग्राफ्टिङहरू गरेर छ। त्यस्तै त्यसमा चाहिँ विभिन्न जातहरूको कुन कुन जातहरूले सहन सक्छ, कुन कुन जातहरू चाहिँ प्रतिरोधी हुनसक्छ, कुन कुन जातहरू चाहिँ त्यसमा चाहिँ संवेदनशील खालका छन्, त्यसबाट चाहिँ प्रतिरोधी जातहरू पहिचान गरेर त्यस्ता जातहरूबाट पनि व्यवस्थापन गर्ने प्रविधिहरूको पहिचान गर्ने कार्यक्रममा कुरामा पनि अगाडि बढिराखेकै छौँ। त्यस्तै गरेर ग्राफ्टिङका कुराहरू छ, त्यस्ता विविध पक्षहरूलाई समेटेर चाहिँ हामीले अनुसन्धान सञ्चालन गरिराखेका छौँ। जातहरूलाई चाहिँ हामीले त्यो प्रतिरोधी कुन चाहिँ जात प्रतिरोधी छ, कुन संवेदनशील छ, कुनले चाहिँ त्यो रोगप्रति कस्तो देखाउँछ त भनेर विशेष गरेर चाहिँ त्यस्ता माटोजन्य रोगहरूमा पनि हामीले सर्वेक्षणका क्रममा पनि के पाइयो त भन्दाखेरि यो जुन फाइटोप्थोराले गर्दा लाग्ने ढाँटको डडुवा रोगहरू छ, त्यो रोग चाहिँ बढी जसो लागेको पाइयो। प्रमुख रोगको रूपमा चाहिँ त्यो देखा परिसकेपछि त्यो रोगको जीवाणुहरूलाई हामीले कल्चर गरेर पछि त्यो माटोलाई चाहिँ निर्मलीकरण गरेर जीवाणुरहित बनाइसकेपछि पछि चाहिँ त्यही रोगको जीवाणु मात्रै त्यो माटोमा फैलाएर त्यो माटोलाई चाहिँ रोगी बनाइसकेपछि त्यो रोगी माटोमा हामीले विशेष एक अहिले गमलामा त्यसको परीक्षण सञ्चालन गरिराखेका छौँ। त्यो रोगी माटोमा त्यस्ता हामीले जस्तो बजारमा उपलब्ध हुने खालका विभिन्न यो भेडे खुर्सानीका जातहरू त्यसमा करिब हामीले 10वटा जति जातहरू हेरिराखेका छौँ। भनेपछि त्यस्तै हाम्रो राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रबाट विकास भइराखेका त्यस्ता जातहरू करिब 20वटा जति त्यस्तो जिनोटाइपहरूलाई पनि हामीले यो रोगको असर सम्बन्धी परीक्षण सञ्चालन गरिराखेका छौँ। यो अनुसन्धान यो जातीय परीक्षणहरू चाहिँ हामीले विशेष गरेर अब रोग लगाएर हेर्नुपर्ने भएको भएर हामीले यसलाई चाहिँ ग्रिन हाउसमा गमलामा राखेर गरिराखेका छौँ। भनेपछि अन्य परीक्षणहरू चाहिँ कृषक स्तरहरूमा र यहीँ गमलामा पनि सञ्चालन गरिराखेका छौँ। हामीले अहिले गर्दाखेरि यो हाम्रो पहिलो वर्षको यो अनुसन्धान हो। त्यो कारणले गर्दाखेरि अब यही एक वर्षकै अनुसन्धानले गर्दाखेरि हामीले ठ्याक्कै यही जातहरू राम्रो छ छैन भन्न अहिले अझै सकिन्न। यसको लागि अझै हामीले एक वर्ष त्यसको अनुसन्धान गरिसकेपछि बल्ल भन्न सक्ने अवस्था रहन्छ। तथापि अहिलेसम्म हालसम्म एक वर्षको मात्रै हेर्दाखेरि पनि ती जातहरूले चाहिँ आफ्नो एकदमै विविधता देखाएको छ। अब केही जातहरू चाहिँ अत्यन्तै प्रतिरोधी देखा परिराखेका छन् भनेपछि केही जात चाहिँ अत्यन्तै संवेदनशील छन्। जस्तो जातीय परीक्षणमा चाहिँ विविधता चाहिँ देखा परिराखेको छ। त्यसको लागि चाहिँ अब ठ्याक्कै अब कुन कुन जातले कस्तो गर्छ त भनेर त्यसलाई चाहिँ भन्नको लागि हामीले अझै फेरि अर्को वर्षको परीक्षण पनि सञ्चालन गरिराखेका छौँ। त्यसपछि चाहिँ हामीले ठ्याक्कै चाहिँ कुन कुन जात कस्तो देखायो त भनेर भन्न सक्ने अवस्था रहन्छ। परीक्षण सञ्चालन गर्ने क्रमहरूमा हामीले चाहिँ अब हामीले रोगकै परीक्षण सञ्चालन गरिराखेको भएको कारणले गर्दाखेरि हामीले त्यो माटोलाई चाहिँ रोगी बनाइसकेर त्यो ढुसीलाई चाहिँ माटोमा राखेर त्यसलाई चाहिँ फैलाएर त्यो रोगी माटो बनाइसकेपछि त्यस्तो रोगग्रसित माटोमा चाहिँ त्यस्ता हामीले जातहरू लगाएको कारणले गर्दाखेरि रोग चाहिँ एकदमै अब त्यो जो जातले चाहिँ आफ्नो असर देखाएको छ, जो जातले चाहिँ रोग सहन सक्दैन, संवेदनशील छ, त्यस्ता जातहरूमा चाहिँ रोगले एकदमै व्यापक रूपमा रोग लागेको छ।
100% चाहिँ रोगले ग्रसित पारेको छ भनेपछि जुन जातहरूले चाहिँ प्रतिरोध गर्न सक्छ त्यस्ता जातहरूले चाहिँ प्रतिरोध गरेको देखिन्छ, त्यसमा चाहिँ रोग लागेको छैन। हामीले विभिन्न किसिमका परीक्षणहरू सञ्चालन गरेका छौँ यो माटोजन्य रोग व्यवस्थापनका लागि, विशेष गरी यो भेडे खुर्सानीमा। त्यसमा चाहिँ अब एउटा भनेको अवायवी माटो निर्मलीकरण भनेर त्यो परीक्षण सञ्चालन गरेका छौँ। यो परीक्षण भनेको कस्तो त भन्दाखेरि तपाईँको माटोलाई चाहिँ अक्सिजन रहित वातावरण सिर्जना गरेर त्यसमा चाहिँ कार्बन स्रोतहरू, विभिन्न कार्बन स्रोतहरू राखिसकेपछि त्यसमा अक्सिजन रहित वातावरण सिर्जना गरेर त्यसरी चाहिँ माटोमा भएका त्यस्ता जीवाणुहरू, रोगजन्य जीवाणुहरूलाई नष्ट गर्ने एउटा प्रविधि हो। जसमा चाहिँ हामीले के गरेका छौँ त भन्दा त्यो प्रविधिमा पहिला कार्बन स्रोतको रूपमा चाहिँ विभिन्न चिजहरू राख्ने, जस्तै धानको ढुटोहरू भयो, तोरीको पिनाहरू भयो, यी कुराहरू राखेर त्यसलाई चाहिँ माटोमा मिसाइसकेपछि त्यसमा भएको माटोमा भएको अझ अक्सिजनहरूलाई बाहिर निकाल्नको निम्ति माटोलाई चाहिँ सन्तृप्त हुने गरेर चाहिँ पानी राख्ने र त्यसपछि प्लास्टिकले चाहिँ त्यसलाई सिल गरेर करिब 3 देखि 4 हप्तासम्म त्यसलाई छोडिदिने। अनि त्यसो हुँदै जाँदाखेरि चाहिँ के हुने भयो त भन्दा त्यहाँबाट चाहिँ त्यो एकातर्फ चाहिँ हामीले प्लास्टिकले मात्रै ढाक्दाखेरि प्रकाशको सौर्यकरणले गर्दाखेरि त्यहाँ ताप सिर्जना भएर त्यो तापले गर्दा मात्रै त्यहाँ निर्मलीकरण हुन्थ्यो भनेपछि यसमा त्यसको साथसाथै यसमा के भयो त भन्दा एकातर्फ चाहिँ ती हामीले राखेका कार्बन स्रोतहरू कुहिँदाखेरि त्यहाँ पनि थप ताप सिर्जना हुने भयो। त्यसरी थप सिर्जित तापका कारणले गर्दाखेरि पनि त्यस्ता जीवाणुहरू, रोगजन्य जीवाणुहरू नष्ट हुन सक्ने भए। त्यसका साथसाथै फेरि त्यो कुहिने प्रक्रियामा अक्सिजन रहित वातावरणमा त्यसरी हामीले राखेका कार्बन स्रोतहरू कुहिने प्रक्रियामा फेरि विभिन्न किसिमका अम्लहरू त्यहाँ निस्कने हुन्छ। त्यस्ता अम्लहरू acetic acid, butyric acid, lactic acid यस्ता अम्लहरूका कारणले गर्दाखेरि पनि र त्यहाँ चाहिँ अरू भोलाटाइल ग्यासहरू पनि निक्लिने गर्छ। त्यसको कारणले गर्दाखेरि पनि ती रोगजन्य जीवाणुहरूलाई चाहिँ असर परेर तिनीहरू चाहिँ नष्ट हुँदै जाने हुन्छन्। त्यसका साथसाथै माटोमा चाहिँ अर्ग्यानिक मात्रा चाहिँ बढ्ने, अर्ग्यानिक पदार्थको मात्रा र ती रसायनहरू तिनीहरू चाहिँ फेरि रोग यो बोट बिरुवा वर्धक पनि हुने भएको भएर एकातर्फ बोटहरू चाहिँ राम्रोसँग बढ्न सक्छ, तत्त्वहरू पनि पाउने हुन्छ भनेपछि अर्कोतर्फ चाहिँ त्यस्ता रोगजन्य जीवाणुहरू पनि नष्ट हुन्छन्। यही प्रविधिमा हामी आधारित रहेर अब तर अब योभन्दा अगाडि पनि हामीले यस्तो प्रविधिहरू हामीले सिफारिस पनि गरिरहेको छ र पहिचान पनि भएको थियो। तर अहिले चाहिँ हामीले गर्न खोजिराखेको के हो त भन्दाखेरि अब यसरी यो तोरीको पिनाहरू, धानको ढुटोहरू प्रयोग गर्दै गर्दाखेरि चाहिँ अलिकति कृषकहरूलाई चाहिँ आर्थिक रूपमा चाहिँ अलिकति त्यसको मूल्य बढी हुने भएको भएर त्यसको व्यवस्थापनमा अलिकति बढी त्यसमा खर्चहरू गर्नुपर्ने भएको भएर त्यसलाई पनि अलिकति आर्थिक भारलाई पनि अलिक कम गर्नको निम्ति हामीले चाहिँ स्थानीय स्तरमै उपलब्ध हुने खालका विभिन्न वनस्पतिहरूको प्रयोग गरेर र त्यसलाई चाहिँ न्यून लागतमा हामीले त्यसलाई व्यवस्थापन गर्न सकियोस् त्यस्ता माटोजन्य ढुसीहरूलाई, रोगजन्य जीवाणुहरूलाई भनिसकेपछि अहिले चाहिँ हामीले यहाँ चाहिँ विभिन्न वनस्पतिहरू जस्तै असुरोहरू भयो, तितेपाती भयो, बनमारा भयो, यो केतुकीहरू भयो, त्यस्तै केराको थामाहरू भयो, यस्ता चिजहरूलाई प्रयोग गरेर त्यसको असर सम्बन्धी चाहिँ परीक्षणहरू सञ्चालन गरिराखेका छौँ। त्यो एउटा त्यसरी वनस्पतिहरूको प्रयोग गरिराखेका छौँ भनेपछि त्यही परीक्षणमा फेरि अर्कोतर्फ हामीले के हेरिराखेका छौँ त भन्दाखेरि अब जस्तै अब च्याउ उत्पादन गरिसकेपछि त्यो उत्पादन गरिसकेपछि जसलाई चाहिँ स्पेन्ड मसरुम सबस्ट्रेट भनेर भनिन्छ, त्यो च्याउ लिइसकेपछि बचेको कुराहरू अब त्यसमा चाहिँ त्यो पदार्थ त्यसमा त्यस्ता सामग्रीहरूमा एकातर्फ चाहिँ च्याउको उत्पादन पनि बढ्दो क्रममा छ, त्यतातिर चाहिँ त्यसरी उत्पादन भइसकेपछि बचेका त्यस्ता सामग्रीहरू, आधार सामग्रीहरू विशेष गरेर सबस्ट्रेट भनेर भनिन्छ, तिनीहरूको व्यवस्थापन पनि एउटा चुनौती भइराखेको। एकातर्फ चाहिँ यो माटोजन्य रोगहरूले पनि भेडे खुर्सानी जस्ता विभिन्न तरकारी बालीलाई चाहिँ असर पारिराखेको अवस्थामा हामीले चाहिँ के गर्न खोजेको त भन्दा त्यसरी चाहिँ विभिन्न किसिमको कन्ने च्याउहरू, गोब्रे च्याउहरू, दुधे च्याउहरू, अब यी च्याउहरू उत्पादन गर्दाखेरि उत्पादित त्यस्ता स्पेन्ड मसरुम सबस्ट्रेटहरूको प्रयोग गरेर त्यसलाई चाहिँ कार्बन स्रोतको रूपमा चाहिँ प्रयोग गरेर अनि त्यसको असर सम्बन्धी पनि हामीले परीक्षण सञ्चालन गरिराखेका छौँ। चाहिँ हाम्रो जुन यो यी परीक्षणबाट प्राप्त उपलब्धिहरूलाई नतिजाहरूले चाहिँ कृषकहरूलाई पक्कै पनि त्यसले लाभ पुर्याउँछ भन्ने हामीले आशा गरेका छौँ। किन भन्दाखेरि जस्तै अब हामीले त्यहीँ पनि हेऱ्यो अहिले होइन, हेर्दै जाँदाखेरि अब केही जातहरूले चाहिँ आफै सहेको छ, प्रतिरोधात्मक क्षमता देखाएको छ, केही जातहरूलाई चाहिँ अत्यन्तै संवेदनशील भएर रोगग्रसित भएको छ। भनेपछि त्यस्ता प्रतिरोधी जात मात्रै लगाइदिनु भयो भनेदेखि त त्यो रोगबाट आफै बचियो त्यो अन्य अन्य खर्च गर्नै पर्ने भएन त्यसको व्यवस्थापनका निम्ति। भनेपछि अब त्यस्ता जातहरू लगाउनु भयो भने उहाँहरू चाहिँ लाभान्वित हुनुहुन्छ एकातर्फ। अर्को भनेको चाहिँ त्यस्ता माटोजन्य रोगको व्यवस्थापन गर्नका निम्ति यसरी हामीले गरेका परीक्षणहरूबाट जस्तै यही अवायवी माटो निर्मलीकरण जुन छ यसमा हामीले ती विभिन्न वनस्पतिहरू प्रयोग गर्दाखेरि यो असुरो चाहिँ उत्कृष्ट पाइएको छ। असुरोले चाहिँ असुरो प्रयोग गरेकोमा चाहिँ रोग चाहिँ अत्यन्तै न्यून लागेको पाइएको छ। भनिसकेपछि त त्यस्तै असुरोहरू स्थानीय स्तरमै उपलब्ध हुन्छ, त्यस्ता असुरोहरू प्रयोग गरेर त्यसलाई हामीले यसरी अवायवी माटो निर्मलीकरण पद्धतिहरू अपनायौँ भने पक्कै पनि त्यहाँ यस्ता माटोजन्य यो रोगका जीवाणुहरू नष्ट हुने र जसले चाहिँ त्यसरी चाहिँ हाम्रो भेडे खुर्सानीहरूलाई चाहिँ रोग कम लगाउने, जसबाट चाहिँ स्वस्थ उत्पादनहरू र उत्पादन वृद्धि गरेर कृषकहरू चाहिँ लाभान्वित हुनुहुन्छ। हामीले गरेको अनुसन्धान भनेको कृषकहरूको लागि हो। अब हामीले के गर्यौँ त भन्दाखेरि अहिले चाहिँ हामीले विभिन्न स्रोतहरूको प्रयोग गरेर कुन प्रभावकारी होला त त्यो रोग व्यवस्थापनमा भनेर त्यस्तै विभिन्न जातहरूको परीक्षणहरू गरियो। त्यस्तै गरेर हामीले अर्को परीक्षण पनि गरिराखेका छौँ, जस्तै ग्राफ्टिङहरू भयो। अब ग्राफ्टिङहरूमा पनि एउटा रुट स्टक हुन्छ जसले चाहिँ तल जराको काम गर्छ, एउटा साइन हुने भयो माथि जसमा चाहिँ फल लाग्ने भयो। अब त्यसमा पनि हामीले अब यो रोग सहन सक्ने खालका विभिन्न रुट स्टकहरूमा रहेर पनि त्यो रोगको जीवाणु लगाएर त्यसरी हेरिराखेका छौँ। भनेपछि केही रुट स्टकहरू चाहिँ त्यो रोगसँग अत्यन्तै प्रतिरोधी पाइएको छ। भनिसकेपछि त्यसरी चाहिँ ग्राफ्टिङहरू गरेर अनि हामीले यसरी चाहिँ अनुसन्धानबाट प्राप्त उपलब्धिहरूलाई मात्रै कृषकहरूले प्रयोग गर्ने हो। अनुसन्धान हामीले धेरै कुराहरूमा गऱ्यौँ, त्यसबाट चाहिँ जुन नतिजाहरू आउँछ त्यो कुराहरू चाहिँ कृषकहरूलाई सहजै त्यसलाई चाहिँ प्रयोग गर्न सहज होस् भनेर हामीले चाहिँ स्थानीय स्तरमै उपलब्ध हुने खालका त्यस्ता स्रोत साधनहरूमा आधारित रहेर चाहिँ यो अनुसन्धान चाहिँ सञ्चालन गरिरहेको छ। यो माटोजन्य रोग व्यवस्थापन सम्बन्धी परीक्षण सञ्चालन गर्दै गर्दाखेरि अब यतातिर जातीय परीक्षणहरूमा पनि विभिन्न जस्तै हाम्रो एग्रोभेटहरूमा पाइने बजारमा उपलब्ध जातहरू हेर्दाखेरि पनि ती जातहरूले पनि फरक खालको विविधता देखाएको छ। केही जातहरू चाहिँ दुई चारवटा जातहरू अत्यन्तै प्रतिरोधी जस्तो देखा परिराखेको छ। भनेपछि हाम्रो राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रबाट विकास गरिएका त्यस्ता विकासोन्मुख जातहरूमा पनि केही जातहरू जस्तै हामीले 20वटा जातहरूमा हामीले अहिले हेर्दै जाँदाखेरि केही 6-7वटा जातहरू चाहिँ अत्यन्तै प्रतिरोधी पाइएको छ। एकातर्फ चाहिँ जातहरूले पनि त्यस्तो विविधता देखाएको र केही प्रतिरोधी जातहरू प्राप्त गर्न हामी सफल भइराखेको अवस्था छ भनेपछि अर्कोतर्फ फेरि यसरी यो माटोजन्य रोग व्यवस्थापनमा हेर्दाखेरि फेरि यस्ता वनस्पतिजन्य कार्बन स्रोतहरूमा हेर्दाखेरि असुरोको प्रयोग चाहिँ अत्यन्तै प्रभावकारी पाइएको छ। त्यस्तै गरेर अब यो च्याउहरूकोमा यो हामीले पहिलो वर्षको अब यसको दोस्रो वर्षको पनि परीक्षण भइसकेपछि बल्ल कस्तो किसिमको त्यसले नतिजा देखाउँछ भनेर त्यसमा चाहिँ हेर्न बाँकी छ। र रुट स्टकहरू प्रयोग गर्दाखेरि पनि एउटा रुट स्टक चाहिँ हामीले त्यसको अत्यन्तै प्रतिरोधी प्राप्त गरेका छौँ र यो चाहिँ एउटा अनुसन्धानको उपलब्धि पनि हासिल भएको छ। अब आगामी दिनमा चाहिँ हामीले अब अहिले त हामीले के गर्यो त भन्दाखेरि रोग लगाएर गमलामा रोग लगाएर अनि त्यस्तो चाहिँ रोगग्रसित गमलामा भएको माटोमा चाहिँ हामीले त्यो बिरुवाहरू लगाइयो। अब आगामी दिनमा हाम्रो के छ त भन्दा यसरी गमलामा लगाएर जुन रोगग्रसित वातावरण सिर्जना गरेर गरिएका परीक्षणहरूलाई अब यिनीहरूलाई चाहिँ हाम्रो कृषक स्तरमा चाहिँ यस्ता राम्रा पाइएका कुराहरूलाई चाहिँ लाने, जस्तै यहाँ पाइएका यस्ता प्रतिरोधी जातहरूलाई चाहिँ कृषक स्तरमा लगेर फेरि परीक्षणहरू सञ्चालन गर्ने र उहाँहरूलाई त्यो लगाउनमा चाहिँ सिफारिसहरू गर्ने, यस्ता हाम्रो अनुसन्धानको उपलब्धिहरूलाई चाहिँ उहाँहरू माझ लाने। त्यस्तै गरेर यो ग्राफ्टिङको प्रविधिहरूलाई पनि कृषक माझहरूमा लगेर त्यहाँ पनि केही परीक्षणहरू सञ्चालन गर्ने र उहाँहरूलाई चाहिँ यसको प्रविधिहरू उपलब्ध गराउने। त्यस्तै गरेर यो जुन च्याउहरूको पनि यो स्प्रेड मसरुम सबस्ट्रेटहरूको प्रयोग सम्बन्धी पनि यहाँ प्राप्त भएका नतिजाहरूलाई फेरि कृषक स्तरमा पनि परीक्षण गर्ने र पछि चाहिँ कृषकहरूलाई यसको प्रविधिहरू चाहिँ हस्तान्तरण गर्ने भन्ने खालका योजनाहरू रहेको छ। अब हामीले चाहिँ कृषकहरूकोमा जाँदाखेरि अथवा कृषकहरूले भन्नुभएको अथवा हामीले जाने बुझेका कुराहरूमा आधारित रहेर चाहिँ यस्ता अनुसन्धानका गतिविधिहरू चाहिँ हामीले सञ्चालन गरिराखेका हुन्छौँ। म के भन्न चाहन्छु त भन्दाखेरि अब हामीले त्यहाँ अनुसन्धान सञ्चालन गरिराखेका छौँ, राम्रो पाइयो भनेर भनिन्छ, तर ती चिजहरू कृषकहरूले प्रयोग नगर्दासम्म त यो पाइएको उपलब्धि त खासै भएन नि त। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु त भन्दा कृषकहरूलाई पनि समय समयमा हाम्रो कार्यालयहरूमा पनि आउनुहोस्, हाम्रो वेबसाइटहरू पनि छ, फोन गर्न सक्नुहुन्छ, निःशुल्क फोन ऊहरू पनि छ, हाम्रो कार्यक्रमहरू विभिन्न रहिराखेको हुन्छ। अनि त्यस्तै गरेर चाहिँ हाम्रो कार्यालयहरूमा चाहिँ आएर यस्ता सञ्चालन भइराखेका यस्ता गतिविधिहरू आफ्नै आँखाले हेरेर अनि ती गतिविधिहरूलाई तपाईँहरूको खेतबारीमा लगेर परीक्षणहरू गर्ने र त्यसलाई चाहिँ प्रयोग गर्दै आफ्नो बाली बिरुवामा लाग्ने त्यस्ता रोगहरूलाई व्यवस्थापन गर्न तिर लाग्नुहोस् भन्न चाहन्छु।
पक्कै पनि अब त्यस्ता प्रविधिहरू हामीले विकास गरेका त्यस्ता नतिजाहरूलाई यहाँ आउनुभयो भने तपाईँहरूले यहाँ आफ्नै आँखाले देख्न सक्नुहुन्छ। त्यसका नतिजाहरूलाई हामीले भन्दै गर्दाखेरि त तपाईँहरूलाई अब के हो के हो भन्ने हुनसक्छ अथवा कसरी गर्ने भन्ने हुनसक्छ। यहाँ आएर मिल्दाखेरि तपाईँहरू यहाँ आउनुभयो हेर्नुभयो भनेदेखि त्यसबाट तपाईँहरू अझ प्रष्ट हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता रोगहरू लागेको छ भनेपछि त्यस्ता नमुनाहरू लिएर पनि आउन सक्नुहुन्छ यहाँ, र यहाँ आएको बेला पनि यहाँ सञ्चालित गतिविधिहरूलाई हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यसरी आउने गर्नुहोस् भन्न चाहन्छु।